सुन्नुहोस् यहाँ कुरा सुन्नु न। अब जति गरे पनि बुढीहरू त्यस्तै हो, जति माया गरे पनि नहुने, पैसा दिए पनि नहुने, अनि टेन्सनले रक्सी नखाए के खाने त हो? ए आमा हो, मलाई त साह्रै टेन्सन पो भएको छ सर। अनि यो खाइदियो हजुर। तपाईँ अनि कता पुगेर आउनु भएको छ? म त यो भट्टीमा दारू ठक ठक हाने।
ए पासाङ, यस्तो रक्सी खाँदा पनि डराउँछ बुढीसँग। ए दसैँको बेला अरूलाई बियर खान्छ यार, हामी रक्सी खाँदा पनि बुढीले गाली गर्छ। र अब 20 रुपियाँको रक्सी खाँदाखेरि दसैँको बेलामा ओहो यस्तो अब ससुरालीतिर जानु भएन, निको परेछ भने खबर हाल्ने। ए पासाङ भन्न ल, तै भन्न है, अब के गर्नु पर्ला त? यो रक्सी नखाइ के खानु त? घरमा खायो भने त बुढीले गाली गर्छ। ससुरालीमा जानु भने।
ल याद आयो। आज फोन गर्नु म त खाने सुन्ने हो पारेर रक्सी खाने एकदम मासु चिउरा छाना ट्याक्ला हो बुढी खानुपर्छ। 10 दिनको जाडो रमाइलो गर्ने हो।